के इन्फ्लुएन्जा भ्याक्सिन लगाएर, के फ्लू भ्याक्सिन लगाउँदा हजुरको बाबु नानीलाई बानी पर्छ, के के हानि गर्छ, आज आउनु त्यसको बारेमा कुरा गरौँ। कहिलेकाहीँ आमा बुवाहरू आउनुहुन्छ, हामी फ्लू भ्याक्सिनको कुरा गर्छौँ, इन्फ्लुएन्जा भ्याक्सिनको कुरा गर्छौँ। यो भ्याक्सिनले इन्फ्लुएन्जा भन्ने भाइरसका चारवटा प्रजाति विरुद्ध हामीलाई केही समयको लागि प्रोटेक्सन दिन्छ, लामो समय दिन सक्दैन। त्यसकारणले हामीले के भन्छौँ, वर्ष पछि सिजन चेन्ज हुँदै जाँदा जुन चाहिँ टाइप चेन्ज हुँदाखेरि हामीले चाहिँ पुनः लगाइरहेको हुन्छौँ र हाम्रो सबै गाइडलाइन्सहरूले चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन चाहिँ लगाउन सकिन्छ, लगाउनुहोस् भनेको छ। हामी जस्तो देश जहाँ चाहिँ हामीले भ्याक्सिन किनेर लगाउनुपर्छ, 4000 5000 पुगिसक्यो पैसा भने त्यस्तोमा चाहिँ सबैभन्दा आवश्यक मान्छेलाई लगाउनु भनेर भनेको हुन्छ र त्यसमा चाहिँ साना बालबालिका र एकदम बुढाबुढीलाई चाहिँ यो भ्याक्सिन एकदम इफेक्टिभ हुन्छ, अझ बुढाबुढीमा चाहिँ अझ इफेक्टिभ हुन्छ भन्ने देखिएको छ। अब आयो यो भ्याक्सिनको एफिकेसी कति छ त भन्दा यसको एफिकेसी 100% हुँदैन। हामीलाई चाहिँ भ्याक्सिन लगाएपछि रोगै नलागोस् भन्ने लाग्छ, तर त्यस्तो होइन। चाहिँ सिभियरिटी कम गर्ने, कडापना कम गर्ने, न्यू इन्फ्लुएन्जा भन्ने इन्फेक्सनले हुने निमोनिया, इन्फ्लुएन्जाले गर्दा हुने अस्पताल भर्नाहरू कम गरोस् भन्ने हो। यसलाई चाहिँ रोगै नलागोस् भन्ने होइन र नकारात्मक असर र बानी पर्ने भन्ने कुरा हुँदैन। इन्फ्लुएन्जा भ्याक्सिन सेफ छ। हजुरहरू विचार गर्नुहुन्छ, लगाएको आमा बुवाहरूले लगाइरहनुहुन्छ नि बच्चालाई, आफूलाई पनि केही त्यस्तो नकारात्मक असर गर्दैन र यो अहिले लायो भन्दैमा अर्को वर्ष लाउनै पर्छ भनेर बानी परेर लाउनु पर्यो होइन कि त्यो चाहिँ बिमारीको के अरे यो भ्याक्सिनको चाहिँ कारणले एउटा भ्याक्सिन चाहिँ यो त भनेको छ वार्षिक रूपमा लगाइरहनु नै भनेको छ, प्रोटेक्सनको लागि लगाएको राम्रो हुन्छ र लगाउँदाखेरि हजुरलाई र हजुरबाबु नानीहरूलाई फाइदा हुन्छ। तर यो सबै कुरा के हुन्छ भन्दा अलिकति आर्थिक पाटो पनि यसमा अलिकति जोडिएको हुनाले विचार गर्नुहोला, आफूलाई सजिलो तरिकाले गर्नुहोला। र स्पेसल्ली आस्थमा भएको खोकी लगाइरहने बच्चालाई चाहिँ यो लगाउनु प्राथमिक उपचार होइन, बच्चाहरूलाई चाहिँ आस्थमाको उपचार गर्नु चाहिँ पहिलो कुरा हो र यो पनि जरुरी नै कुरा हो। हजुरहरूले विचार गर्नुहोला, यसको नकारात्मक असर र बानी चाहिँ पर्दैन। यसो कुरा चाहिँ मैले निवेदन गर्नु खोजेँ। हस् त, नमस्ते।